आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो major English subject Foundation of Language and Linguistics भन्ने यो सब्जेक्टको यहाँ क्वेसन 2 रहेको छ। यो क्वेसन 2 को चाहिँ मेन मेन पोइन्टहरू म तपाईलाई चाहिँ सेयर गर्न गइरहेको छु। तपाईहरुले चाहिँ मेरो भोइसलाई म्युट गरेर पनि यसलाई नोट गर्न सक्नुहुन्छ र यहाँ मैले जति पनि यो मेन मेन पोइन्टहरू भनेर भनेको छु, यो यसरी सेयर गरेको छु। यसको निम्ति चाहिँ तपाईहरुले चाहिँ यो पोइन्टहरू नोट गर्नुहोस् र यसलाई तपाईहरुले चाहिँ कण्ठ पार्नुहोस्। प्रत्येक पोइन्टहरूलाई चाहिँ तपाईहरुले चाहिँ कण्ठ पार्नुहोस्, त्यसलाई चाहिँ लिस्ट बनाउनुहोस्। लिस्ट बनाइसकेपछि तपाईहरुले चाहिँ जसरी हुन्छ त्यसलाई चाहिँ याद गर्नुहोस्। त्यसलाई याद गरिसकेपछि अनि त्यसपछि यो क्वेसनको चाहिँ तपाईहरुले चाहिँ मिलाएर एन्सर लेख्न सक्नुहुन्छ। यो पोइन्ट पोइन्ट मात्र तपाईले चाहिँ लेख्नुभयो भने यो कम्प्लिट चाहिँ एन्सर हुँदैन। तपाईले चाहिँ त्यसलाई चाहिँ मिलाएर चाहिँ लेख्नुपर्छ। तर सम्झनु पर्ने पोइन्टहरू चाहिँ यिनीहरू हुन्। यो मैले तपाईलाई चाहिँ याद गर्नुपर्ने पोइन्टहरू चाहिँ सेयर गरेको छु। यो सिरियलले चाहिँ छैन, तपाईले चाहिँ यसलाई चाहिँ मिलाएर चाहिँ तपाईले चाहिँ लेख्नुहोस्। यो सिरियलले चाहिँ छ, तर यो जस्तै सुरुको पोइन्टसँग के कुराहरू तपाईले चाहिँ थप्नुभयो र यो कुरा लेख्नुभयो, अथवा यो पोइन्ट लेखेर के कुराहरू तपाईले चाहिँ अरू पनि कुराहरू थप्नुभयो भने अनि त्यसरी तपाईले चाहिँ प्याराग्राफ मिलाएर चाहिँ लेख्नुभयो भने चाहिँ तपाईले चाहिँ यसको एन्सर चाहिँ हुन्छ। त्यसरी चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ नोट गर्नुहोस्। अब म तपाईहरुलाई चाहिँ यो एक एक गरेर म तपाईलाई चाहिँ पढेर सुनाउने छु। सुरुमा चाहिँ रहेको छ, Etymologically, the term linguistics has been derived from Latin terms lingua, language or tongue, istic, istics, knowledge or science. The etymological meaning of linguistics shows that it is the scientific study of language. Linguistics is the modern and autonomous discipline which studies language. Linguistics is the scientific study of the systems or principles underlying human language. Linguistics is scientific because it follows the general methodology of science. Linguistics is a empirical and objective. Linguistics studies language, not only a language, as a universal and recognizable part of human behavior. Linguistics covers the area of phonetics, phonology, syntax, semantics, pragmatics, functions of language, etc. Linguistics is the scientific study of language, studies the origin, organization, nature and development of language in different perspectives. Linguistics has scientific spirit, scientific principle and scientific methods of investigation. Linguistics is the spirit of asking questions as why, how, etc. Scientific principles: explicitness, objectivity or empiricism, consistency, economy, comprehensiveness or exhaustiveness, systematicness. Linguistics follows scientific method consists of observation of facts, hypothesis, hypothesis formation, experimentation and theory formation. यो चाहिँ मेन मेन पोइन्टहरू चाहिँ रहेको छ। यो linguistic as a scientific discipline भन्ने यो चाहिँ क्वेसनको चाहिँ यो एन्सर हो। एन्सर लेख्नको निम्ति तपाईले चाहिँ मेन मेन पोइन्टहरू चाहिँ यो रहेको थियो। तपाईले चाहिँ यसलाई चाहिँ नोट गरेर याद गर्नुहोस् र याद गर्ने बित्तिकै तपाईले चाहिँ 5-10 मिनट यसलाई चाहिँ यहाँ याद गर्नुहोस् र त्यसपछि यो क्वेसनको चाहिँ एन्सर लेख्ने कोसिस तपाईले चाहिँ गर्नुहोस्। यस्ता क्वेसनहरू चाहिँ धेरै हुन्छन्।
कतिपय क्वेसनहरूको एन्सर तपाईँलाई चाहिँ सजिलै आउने हुन्छ र कतिपय क्वेसनहरू चाहिँ तपाईँलाई चाहिँ थाहा नै नहुने अथवा त्यसको कसरी गर्ने भन्ने कुरा एन्सर त्यस तपाईँलाई थाहा नहुन सक्छ। यस्ता क्वेसनहरू धेरै छन् यो सब्जेक्टमा, तर पनि तपाईँले चाहिँ एक एक गरेर सल्भ गर्दै जानुहोस्। मैले यहाँ जति पनि सेयर गरेको छु, यो मैले तपाईँलाई स्टडी मटेरियलहरू जुन सेयर गरेको छु यो पढ्नुहोस् र यो बाहेक पनि तपाईँको आफ्नो पढाइको स्ट्राटेजीहरू, तपाईँको आफ्नै तरिकाहरू छन् भने तपाईँले चाहिँ त्यो अनुसारको तपाईँले आफ्नो स्टडी कहाँसम्म पुगेको छ त्यो अनुसारको पढ्नुहोस्। र मैले जति पनि सेयर गरेको छु यसले चाहिँ यो तपाईँहरू चाहिँ यो मैले एउटा आज क्वेसन दिएको छु, यो तपाईँले चाहिँ पढ्नुहोस्, यसलाई याद गर्नुहोस्, यो क्वेसनको प्र्याक्टिस गरिहाल्नुहोस्। यो मात्र नभएर कि तपाईँले चाहिँ यहाँनिर 8-10वटा पोइन्टहरू रहेको छ, यो बाहेक अरू पनि तपाईँले चाहिँ याद गर्न अरू पनि ठाउँबाट तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँले चाहिँ मेन मेन पोइन्टहरू अथवा भनौँ, जति पनि तपाईँले त्यहाँ सिक्नुहुन्छ त्यो कुरा पनि तपाईँले चाहिँ यो क्वेसनको एन्सर लेख्ने गर्ने क्रममा चाहिँ तपाईँले चाहिँ त्यहाँबाट पनि यो कम्प्लिट गर्न सक्नुहुन्छ यो क्वेसनको एन्सरलाई। र तपाईँले आफ्नो जति पनि जुन तपाईँ कोर्समा पुग्नु भएको छ अथवा जति पनि तपाईँले आफ्नै तरिकाले प्रिपेयर गर्दै हुनुहुन्छ त्यो आफ्नै तरिकाहरूलाई पनि तपाईँले चाहिँ कन्टिन्यू गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयहरूमा यस्तै यस्तै अरू क्वेसनहरूको पनि म तपाईँलाई चाहिँ मेन मेन पोइन्टहरू चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।